केरा खेती भन्ने बित्तिकै अत्याधिक मात्रामा विषादी प्रयोग गरेर गरिने खेती भनेर प्रचलित छ। हुन त थाममा लाग्ने गवारो, गुबोमा लाग्ने गवारो, घुन, पात कोतर्ने, फल कोतर्ने, खपटे, मिलीबग, लाई लगायतका विभिन्न किराले यसलाई क्षति गर्छ अनि त्यो किरा रोक्नको लागि किसानहरूले व्यापक रूपमा विषादी प्रयोग गर्ने देखिएकै छ। तर खैरेनी नगरपालिका वडा नम्बर 13 का केरा किसान रामबहादुर गुरुङले भने कडा विषादीको विकल्पमा वनस्पतिक विषादी प्रयोग गरेर पनि किराको क्षतिलाई चाहिँ एकदम कम गर्नुभएको छ। अब युट्युबमा भिडियो हेरेर उहाँले 150 लिटर पानीमा 15 किलो सुर्ती, 12 किलो भेली हालेर त्यसलाई घोल्नुभयो अनि त्यो मिश्रणलाई 2-3 महिनासम्म त्यत्तिकै छोड्नुभयो र 2-3 महिनापछि एक ट्याङ्की 15 लिटर 16 लिटरको ट्याङ्कीमा 150 ml त्यो झोल निकालेर हालेर केरामा चाहिँ स्प्रे गर्नुभयो। केरामा स्प्रे गर्दा नि उहाँको टाइमिङ हुँदो रहेछ। उहाँले मङ्सिरको अन्तिममा पुसमा 2 लट स्प्रे, माघ र फागुनमा 2 लट स्प्रे गर्नु हुँदो रहेछ। वैशाख र जेठमा अलि व्यापक रूपमा किरा आउँदाखेरि चाहिँ एकपटक रासायनिक विषादी प्रयोग गर्नु हुँदो रहेछ, नत्र त्यो बाहेक अरू बेलामा सधैँ यो विषादी प्रयोग गर्नु हुँदो रहेछ। अनि केरा सुरुमै निक्लिने बेलामा यो सुर्तीको झोल चाहिँ स्प्रे गर्नु हुँदो रहेछ। यो सुर्तीको झोलले किरा कतिको कम भयो भनेर हामी उहाँको फार्म हेर्न गयौँ। त्यहाँ जाँदाखेरि जति खोजे पनि किरा चाहिँ भेट्न बहुतै मुस्किल भयो। अब सुर्तीको झोलले कसरी काम गर्छ भन्दाखेरि सुर्तीमा निकोटिन हुन्छ। निकोटिन भनेको किरा मार्ने एउटा वनस्पतिक विषादी पहिल्यैदेखि प्रचलनमा आएको चिज हो। अब यो वनस्पतिक विषादी प्रयोग गर्दा के फाइदा भयो त भन्दाखेरि उहाँलाई तिनवटा फाइदा भयो। एउटा त विषादी कडाभन्दा कडा विषादी हाल्नु परेन, स्प्रे गर्नेलाई पनि राम्रो भयो, त्यसपछिबाट उहाँ बगानमा गइरहनु पर्थ्यो, उहाँलाई पनि राम्रो भयो, किनभने कडा विषादी प्रयोग नगरिसकेपछि स्वास्थ्यमा असर गर्ने भएन। दोस्रो, उपभोक्तालाई फाइदा हुने भयो, किन भन्दाखेरि विषादी कम हालेको अथवा भनौँ वनस्पतिक विषादी छरेको 3-4 दिन अथवा 7 दिनपछि खाँदाखेरि स्वास्थ्यमा कुनै असर गर्दैन। त्यो भइसकेपछि खरिद गर्ने उपभोक्तालाई पनि क्यान्सर होला केही होला भनेर डराउनु पर्ने अवस्था रहेन। तेस्रो महत्त्वपूर्ण भनेको किसानको लागत घट्छ। अब उहाँकै कुरा सुन्दाखेरि उहाँले एक सिजनमा 2 देखि 2.5 लाख रुपियाँ विषादीमा खर्च गर्नु हुँदो रहेछ सुरुमा कडाभन्दा कडा विषादी प्रयोग गर्दा। अनि अहिले यो सुर्तीको झोल प्रयोग गरिसकेपछि कडाभन्दा कडा विषादी 2-3 लट मात्रै हान्नु हुँदो रहेछ, बाँकी सबै यो सुर्तीको झोल हाल्दाखेरि उहाँको अहिले खर्च यो विषादीमा चाहिँ जम्मा 60 देखि 70 हजार मात्रै आएको छ। भनेपछि हेर्नु त कति पैसा बच्यो। अनि अर्को बोनस पोइन्ट भनेको किसान चाहिँ एकदम खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। ल उहाँको कुरा पनि एकचोटि सुनौँ।
मैले G9 plus चाहिँ मालभोग केराहरू मेरो बगानहरूमा छ। तर मैले विषादीको चाहिँ गत वर्ष चाहिँ मैले धेरै विषादीमा खर्च गरेँ। मैले कुनै युट्युब च्यानलहरूबाट हेरेर सुर्तीको झोल र भेलीलाई चाहिँ 2-3 महिना राखेर त्यसको रसलाई चाहिँ छ्यापेर कोत्रे किराबाट पनि र सुँडेबाट पनि धेरै राम्रो भयो र म सन्तुष्ट छु।
अब उहाँले गरेको प्रयोगबाट के सिक्न सकिन्छ भने अब किरा नियन्त्रण गर्न, रोग नियन्त्रण गर्न कडै विषादी नै प्रयोग गर्नुपर्छ, अत्याधिकै कडा महँगो विषादी नै प्रयोग गर्नुपर्छ भन्ने त अब वाहियात रहेछ भन्ने बुझिहालियो। हामीले वनस्पतिक विषादी मात्रै प्रयोग गरे नि गर्न सक्दो रहेछौँ। अनि त्यसपछिबाट यही केरामा लाग्ने किराहरू नियन्त्रण गर्नको लागि ब्युवेरिया मेटाराइजियम भन्ने जैविक विषादी पनि पाइन्छ, खैरेनी नगरपालिकामा अनुदानमा उपलब्ध छ। त्यो पनि हामीले सुरुबाटै प्रयोग गऱ्यौँ भने अध्ययनहरूले चाहिँ ब्युवेरियाले एकदम राम्रो कन्ट्रोल गरेको देखिएको छ। त्यो भइसकेपछि के हुन्छ, तपाईँले ब्युवेरिया प्रयोग गर्नुभयो, यो सुर्तीको झोल प्रयोग गर्नुभयो भने जति रासायनिक कडाभन्दा कडा विषादी हाल्नु पर्थ्यो त्यो पनि हाल्न नपर्ने अवस्था हुनसक्छ। त्यसमा हामी ट्रायल गर्ने नै छौँ र तपाईँहरूलाई अपडेट दिने नै छौँ। त्यतिन्जेलको लागि बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।